हामीले हिजो अस्ति पढेको जुन थ्योरीहरू थिए, हामीले सस्टेनेबल डेभलपमेन्ट पढियो, त्यसपछि चाहिँ ह्युमन डेभलपमेन्ट पढियो, अनि इन्क्लुजिभ अप्रोचमा आएँ म। यो अलिकति सिरिज छ यसमा, होइन। यो सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट भएपछि चाहिँ ह्युमन डेभलपमेन्ट आएको हो, त्यसपछि चाहिँ इन्क्लुजिभ अप्रोच भनेर, होइन, डेभलपमेन्टको एउटा मोडेल यो पनि आएको हो। यो चाहिँ 21st सेन्चुरीको सुरुवातमा, होइन, 2000तिर विशेष गरी यो इन्क्लुजिभ अप्रोचको अवधारणा आएको पाइन्छ। अब यसले भन्न खोजेको के हो भन्दाखेरि डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ मल्टी डाइमेन्सनल कन्सेप्ट हो। डेभलपमेन्टका जति पनि मल्टी डाइमेन्सनहरू छन्, त्यो सबै डाइमेन्सनमा चाहिँ इन्क्लुजन हुनुपर्छ भन्छ, होइन। यो इन्क्लुजन भन्ने बित्तिकै पार्टिसिपेसन अफ the people, होइन, त्यो सरोकारवाला पक्षहरू जति पनि छ, स्टेक होल्डरहरू, तिनीहरूलाई चाहिँ डेभलपमेन्टको चाहिँ सबै डाइमेन्सनमा चाहिँ पार्टिसिपेट गराएर डेभलपमेन्टलाई अगाडि बढाउन सकियो भने त्यो डेभलपमेन्ट चाहिँ राम्रो हुन्छ भन्ने थ्योरी चाहिँ यो विशेष गरी यसले फोकस गर्न खोजेको त्यो हो। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि यो डाइमेन्सन वाइज बुझ्नुपर्ने हुन्छ, होइन। डेभलपमेन्टको डाइमेन्सनभित्र जस्तो पोलिटिकल डाइमेन्सन छ, इकोनोमिक डाइमेन्सन छ, एडमिनिस्ट्रेटिभ डाइमेन्सन छ, होइन, सोसियो इकोनोमिक डाइमेन्सन, यो जति पनि डेभलपमेन्टल डाइमेन्सनहरू भनेर तपाईँहरूले पढ्नु भएको छ, त्यो सबै डाइमेन्सनमा के छ भन्दाखेरि इन्क्लुजन हुनुपर्छ भन्ने मान्यता चाहिँ यसले राख्छ। अब यसलाई चाहिँ कसरी बुझौँ भने यसलाई परिचयको खण्डबाट म जान्छु पहिला है तपाईँहरूलाई। इन्क्लुजनले चाहिँ दुईटा अर्थ राख्छ। हेर्नुहोस्, हामीले सामान्य भाषामा बुझ्ने इन्क्लुजन भनेको के हो भन्दाखेरि जनताको सहभागिता भन्ने अर्थमा बुझ्छौँ, त्यो फिजिकल चाहिँ पार्टिसिपेसनलाई बुझ्छौँ, त्यति मात्रै होइन। इन्क्लुजन भनेको चाहिँ नि कुनै पनि वर्ग अथवा समूहको जुन आवाज छ अथवा अधिकार छ, पहिचान छ, त्यसलाई चाहिँ एड्रेस गरिदिने कुरालाई इन्क्लुजनको रूपमा लिन्छ। त्यसले गर्दाखेरि यो पनि के हुन्छ भन्दाखेरि टेन्जिबल र इन्टेन्जिबल दुइटै हुन्छ। हेर्नुहोस्, टेन्जिबल पाटो पनि हुन्छ इन्क्लुजनको। त्यो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो डेभलपमेन्टका डाइमेन्सनमा चाहिँ कति सङ्ख्यामा चाहिँ त्यो समूहबाट, वर्गबाट, जातिबाट, होइन, भूगोलबाट त्यहाँ सहभागिता छ भन्ने जुन पार्टिसिपेसन छ, त्यसलाई चाहिँ नि हामीले टेन्जिबल वेमा देख्न सक्ने कुरा हो। अर्को इन्टेन्जिबल पाटो भनेको के हो भन्दाखेरि त्यो कति सङ्ख्यामा सहभागिता छ भन्दा पनि त्यहाँ चाहिँ कुनै वर्ग, समाजको, भूगोलको, होइन, जातिको, लिङ्गको चाहिँ नि जुन माग छ, अधिकार छ, जुन खालको चाहिँ नि आवाज छ, त्यसलाई चाहिँ कति एड्रेस गर्न सक्यो भन्ने कुरा पनि इन्क्लुजनको रूपमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। An inclusive approach to development management refers to strategy or philosophy that seeks to involve and benefit all stakeholder in the development process भन्छ। डेभलपमेन्टका जति पनि चाहिने प्रोसेसहरू छ अथवा विभिन्न खालको विकासका आयामहरू छन्, त्यसमा के गर्ने भन्दाखेरि जुन लाभहरू छ त्यो वितरणमा चाहिँ नि समान ढङ्गले वितरण गर्नुपर्छ, सबैको समान सहभागिता हुन्छ भन्ने चाहिँ जुन फिलोसोफिकल थट छ, त्यसलाई चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि इन्क्लुजिभ अप्रोच भन्छौँ, होइन। जस्तो तपाईँको चाहिँ नि पोलिटिकल डाइमेन्सनको हिसाबले डेभलपमेन्ट भनेको के हो भन्दाखेरि डेमोक्रेटाइज गर्दै लैजाने कुरा, होइन, इलेक्सन जुन सिस्टम छ त्यसलाई फेयर बनाउने कुरा अथवा पोलिटिकल सिस्टम, पोलिटिकल इन्स्टिट्युसनहरूलाई चाहिँ समय सापेक्ष ढङ्गले सुधार गर्दै लैजाने, परिमार्जित गर्ने कुरालाई हामीले के भन्छौँ भन्दाखेरि त्यो पोलिटिकल एस्पेक्टबाट डेभलपमेन्ट भन्छौँ। त्यसो भए पोलिटिकल डेभलपमेन्टमा इन्क्लुजन भनेको के हो भन्दाखेरि पोलिटिक्सका जति पनि प्रोसेसहरू छन्, होइन, जस्तो पोलिटिकल सिस्टमभित्रको तपाईँको पार्लियामेन्टमा अथवा चाहिँ एक्जिक्युटिभ अर्गानमा, होइन, विभिन्न खालको यो समूहहरूको प्रतिनिधित्व गर्ने कुरा, त्यो लैङ्गिक आधारमा होला, भाषिक आधारमा होला, जाति आधारमा होला, भौगोलिक आधारमा होला, यो विविध खालका जुन मान्छेहरू छन्, विशेष गरी त राज्यको मेन स्ट्रिमभित्र भन्दा बाहिर रहेको, होइन, मार्जिनलाइज, भल्नरेबल अथवा डिसएडभान्टेज जति पनि ग्रुपहरू छ, तिनीहरूको पार्टिसिपेसन चाहिँ पोलिटिकल इन्स्टिट्युसनभित्र अथवा पोलिटिकल सिस्टमभित्र कति गर्न सकियो भन्ने कुरा पनि के हो भन्दाखेरि पोलिटिकल डाइमेन्सन अफ डेभलपमेन्टले के भन्छ भन्दाखेरि इन्क्लुजनलाई कसरी लिन्छ अथवा इन्क्लुजन जुन एउटा अप्रोच छ यसलाई चाहिँ कसरी व्याख्या गरिन्छ भन्दाखेरि त्यो राजनीतिक आयामका जति पनि विकासका सूचकहरू छन्, होइन, निर्वाचन प्रणालीमा चाहिँ नि मान्छेको सहभागिता कति भयो भन्ने कुरा पनि पोलिटिकल चाहिँ डाइमेन्सनको हिसाबले इन्क्लुजिभ अप्रोचले त्यसरी व्याख्या गर्छ, होइन। हामी कहाँ निर्वाचन हुन्छ तर कति पर्सेन्ट मत खस्छ त, कति पर्सेन्ट मान्छेहरूले निर्वाचनमा भाग लिन्छन् त भन्ने कुरा पनि के हो भन्दाखेरि त्यो भोटिङ राइट जो जोसँग छ त्यो मान्छेहरूको चाहिँ नि पार्टिसिपेसन हो, होइन। त्यो पनि के हो भन्दाखेरि इन्क्लुजन हो।
तपाईँको चाहिँ हाम्रो जुन एउटा पोलिसी फर्मुलेट गर्ने रिप्रेजेन्टेटिभ बडी छ होइन, त्यो एउटा पार्लियामेन्ट छ, त्यो पार्लियामेन्टमा चाहिँ महिलाको सहभागिता कति छ, आदिवासी जनजातिको कति छ, दलितको कति छ, मधेसीको कति छ होइन, अनि कुन भूगोलबाट कति छ भन्ने कुरा हो। यो प्रतिनिधित्व पनि के हो भन्दाखेरि तपाईँको चाहिँ इन्क्लुजन हो होइन। हो, त्यसले गर्दाखेरि जति जति पोलिटिकल चाहिने सिस्टमभित्र अथवा इन्स्टिट्युसनभित्र विविध चाहिने है डाइभर्स चाहिने ग्रुपको प्रतिनिधित्व हुन्छ, त्यति त्यति के हुन्छ भन्दाखेरि त्यो राज्यको राजनीतिक प्रणाली चाहिँ सुधार हुँदै जान्छ होइन, त्यो एउटा मोडर्नाइज हुन्छ अथवा डिफ्रेन्सिएट हुँदै जान्छ। त्यसले गर्दाखेरि पोलिटिकल डाइमेन्सनबाट हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि पोलिटिकल सिस्टम अथवा इन्स्टिट्युसनमा पनि सबै चाहिने क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ भन्छ यो इन्क्लुजिभ अप्रोचले होइन। त्यस्तै गरी तपाईँको चाहिने जो सोसियो कल्चरल डाइमेन्सन छ डेभलपमेन्टको, अब सोसियो कल्चरल ट्रान्सफर्मेसन अथवा मोडर्नाइजेसन अथवा त्यसको डेभलप गर्नका निम्ति चाहिने इन्क्लुजन त चाहिन्छ होइन। सबै चाहिने डाइभर्स चाहिने एउटा ग्रुप अथवा चाहिने पिपुलको चाहिँ पार्टिसिपेसन भएन भने के हुन्छ भन्दाखेरि the perception of being left behind भन्छ। उनीहरूको कस्तो खालको पर्सेप्सन बिल्ड हुन्छ भन्दाखेरि अरूभन्दा आफू चाहिँ पछाडि छु होइन, अथवा राज्यले हामीलाई चाहिँ आफ्नो राज्यको मेन स्ट्रिमभित्र पार्टिसिपेट गराएन, हामीलाई बोइकट गरेर गयो भन्ने खालको एउटा बुझाइ हुन्छ, त्यो खालको थटको विकास हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो थटको विकास नहोस्, सबै चाहिने समाजभित्र बस्ने नागरिकहरूको समान प्रतिनिधित्व होस् र उनीहरूले चाहिने एउटा अपनत्व फिल गरोस् भन्ने हिसाबले यो सोसियो कल्चरल डेभलपमेन्ट हुनका लागि पनि के हुन्छ भन्दाखेरि यो इन्क्लुजिभ अप्रोचबाट चाहिँ विकास गर्नुपर्छ होइन। सोसाइटीमा भएको जति पनि कल्चरल नर्म्स भ्यालुजहरू छन् त्यो नर्म्स भ्यालुजहरूलाई चाहिँ नि सुधार गर्ने कुरा, नराम्रा मूल्य मान्यताहरूलाई हटाउने कुरा होइन, नागरिक चेतनालाई विकास गर्ने कुराहरू होइन, र तपाईँको चाहिँ नि यो सबै कुरा के हो भन्दाखेरि यो डेभलपमेन्टका लागि गर्ने प्रयत्न हो होइन। सामाजिक अथवा सांस्कृतिक विकासका निम्ति जुन एउटा कल्चरल नर्म्स भ्यालुजहरू छन् त्यसको चाहिँ कल्चरल प्लुरालिजमलाई रेस्पेक्ट गर्ने कुरा, त्यसलाई एक्सेप्ट गर्ने कुराहरू, यो सबै विषयवस्तु के हुन्छ भन्दाखेरि यो सबै प्रक्रियामा चाहिँ यो इन्क्लुजन खोज्छ मान्छेले होइन। इन्क्लुजन भएन भने के हुन्छ भन्दाखेरि त्यसरी गरेको सामाजिक सांस्कृतिक विकासले त्यो चाहिँ नि अपनत्व फिल गराउन सक्दैन भन्छ। त्यस्तै आर्थिक विकासमा पनि के हुन्छ भन्दाखेरि इन्क्लुजिभ अप्रोचबाटै जानुपर्छ भन्छ यो थ्योरीले होइन। जस्तो आर्थिक विकास कसरी गरिन्छ भन्दाखेरि तपाईँको औद्योगिक क्रान्तिबाट होइन, विभिन्न खालको विकास निर्माणका चाहिँ नि क्रियाकलापहरू सञ्चालन गरेर होइन, मान्छेहरूलाई रोजगारीका अवसरहरू सिर्जना गरेर जुन खालको गतिविधिहरू अर्थतन्त्रका सूचकहरूमा चाहिने परिवर्तन गर्नका लागि राज्यले चाहिँ अभ्यास गर्छ, यसमा के हुनु पर्यो भन्दा इन्क्लुजन हुनु पर्यो है। सबै मान्छेहरूले चाहिँ आर्थिक गतिविधिहरूमा चाहिँ आफ्नो इङ्गेजमेन्ट हुन अथवा पार्टिसिपेसन हुने अवसरबाट वञ्चित चाहिँ हुनु भएन। हो, यसरी चाहिँ यो डेभलपमेन्टका जति पनि आयामहरू छन् होइन, अर्को तपाईँको चाहिँ इन्भाइरोमेन्टल हिसाबले अथवा एडमिनिस्ट्रेटिभ डेभलपमेन्टको हिसाबले यो सबै डेभलपमेन्टका डाइमेन्सनहरूमा चाहिँ पिपुलको पार्टिसिपेसन आवश्यक छ है होइन। पार्टिसिपेसन अथवा चाहिँ उनीहरूको इन्क्लुजन बेगरको जो डेभलपमेन्ट छ त्यो डेभलपमेन्ट चाहिँ सस्टेनेबल हुन सक्दैन, त्यसले ओनरसिप फिल गराउन सक्दैन। त्यसले गर्दाखेरि हो यो इन्क्लुजिभ वेबाट नै डेभलपमेन्ट गर्न सक्यो भने त्यो डेभलपमेन्टलाई चाहिँ भरपर्दो हुन्छ भन्ने एउटा थ्योरिटिकल अप्रोच अथवा फिलोसफिकल थटलाई नै हामीले के भन्छौँ भन्दाखेरि inclusive approach to the development भन्छौँ होइन। अब त्यसका लागि चाहिँ नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि विशेष गरी समाजमा भएको एकदमै चाहिँ नि मार्जिनलाइज्ड, भल्नरेबल अथवा डिसएडभान्टेज, राज्यको चाहिने रिसोर्समा एक्सेस नभएको, राज्यको एडमिनिस्ट्रेटिभ अथवा पोलिटिकल होइन इकोनोमिक चाहिने एउटा जुन एउटा यो एक्सेस छ त्यो खालको चाहिने एक्सेसमा चाहिँ सबै मान्छेहरू चाहिँ नि इङ्गेज नहुन सक्छन्। त्यसले गर्दा यो कमजोर वर्गलाई चाहिँ राज्यको विविध चाहिने क्षेत्रमा चाहिँ इङ्गेज गर्ने कुरा पनि के हो भन्दाखेरि यो थ्योरीको मेन कन्सर्नको विषय हो। अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ त होइन, विकासमा चाहिँ इन्क्लुजन अप्रोच कसरी अप्लाई गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ इम्प्लोइमेन्ट चाहिँ इन्क्रिज गरेर अथवा इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू जेनेरेट गरेर मान्छेको सहभागिता बढाउन सकिन्छ। जति जति राज्यले चाहिँ नि उद्योग धन्दा कल कारखानाहरूमा लगानी गर्दै जान्छ त्यति त्यति के हुन्छ भन्दाखेरि नागरिक सहभागिता बढेर जाने चाहिँ नि सम्भावना हुन्छ। त्यसै गरी पभर्टी एलिभेसनका विभिन्न खालको कार्यक्रमहरू राज्यले गर्न सक्छ होइन, डिस्क्रिमिनेसनलाई एलिमिनेट गर्नको लागि विभिन्न खालको प्रोजेक्ट प्रोग्रामहरू ल्याउन सक्छ होइन, जो इनइक्वालिटी छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ नि राज्यले विभिन्न खालको पब्लिक अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्न सक्छ। यी विविध प्रक्रियाबाट के हुन्छ भन्दाखेरि राज्यको कमजोर वर्गलाई माथि उठाउनको लागि चाहिँ नि सहजीकरण हुन सक्छ। त्यसले गर्दाखेरि इन्क्लुजन गर्ने पनि विभिन्न खालका प्रक्रियाहरू छन् है। This approach recognize the diversity of people, their need and their contribution aiming to create the sustainable and equitable development outcomes भन्छ। हामीले चाहिँ नि जुन अस्ति पढेको सस्टेनेबल डेभलपमेन्ट छ अथवा इक्विटेबल डेभलपमेन्टका जति पनि कुराहरू गर्छौँ, त्यसको आउटकम अचिभ गर्नका निम्ति, होइन, यो सबै डाइभर्स पिपुललाई चाहिँ नि उनीहरूका अधिकार, उनीहरूको आवश्यकता, चाहनाहरूलाई सम्बोधन गर्न आवश्यक छ। यसरी सहभागिता नगरिकन गरेको विकासले चाहिँ अर्थ राख्दैन भन्ने कुरा चाहिँ यसले गर्छ, होइन। हामी कहाँ पनि विगतमा चाहिँ लामो जनयुद्ध भयो, होइन, त्यसपछि विभिन्न खालको विद्रोहहरू, क्रान्तिहरूको परिणामस्वरूप नै हामी कहाँ के भयो भन्दाखेरि समावेशीकरणको मुद्दाले राज्यमा चाहिँ नि एड्रेस गरेको पाइन्छ, होइन। त्यो भित्र चाहिँ समावेशीका विभिन्न खालको सैद्धान्तिक चाहिँ आधारहरू छन्, होइन, आरक्षणको व्यवस्था गरेको छ, सशक्तिकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको पाइन्छ। त्यो सबै के हो भन्दाखेरि विकासको एउटा मोडेल हो। त्यो मोडेल भनेको कुन फिलोसोफीमा टेकेर बनाएको मोडेल हो भन्दाखेरि यही इन्क्लुजिभ जुन अप्रोच छ, होइन, इन्क्लुजन बेसिसमा डेभलपमेन्ट गर्नुपर्छ भन्ने अप्रोच छ। यसैलाई टेकेर नेपालमा पनि चाहिँ नि विगत लामो समयदेखि विभिन्न खालको पोलिसी लेभलमा पनि रिफर्म भएको छ, विभिन्न इन्स्टिट्युसनल मेकानिजमहरू पनि फर्मुलेट भएको छ र चाहिँ ग्रासरुट लेभलसम्म पनि डेभलपमेन्टका जति पनि प्रोजेक्ट प्रोग्रामहरू सञ्चालन भएका छन्, होइन, कम्युनिटी बेस्ड डेभलपमेन्टको चाहिँ नयाँ कन्सेप्ट आएको छ। तपाईँको सडक बाटो निर्माण गर्ने सन्दर्भमा, भवनहरू निर्माण गर्ने सन्दर्भमा, सञ्चारका सुविधाहरू विकास गर्ने सन्दर्भमा के भएको छ भन्दाखेरि तपाईँको चाहिँ नि स्थानीय तहकै सहभागितामा, होइन, उपभोक्ता समिति गठन गरेर हुन्छ कि, होइन, त्यहाँको स्थानीय स्रोत साधनको मोबिलाइज गर्ने कुराहरू, आफ्नै जनशक्तिलाई चाहिँ नि प्रयोग गर्ने कुराहरू, यसले चाहिँ नि प्रायोरिटी पाएको पाइन्छ। त्यसले गर्दाखेरि पोलिसी लेभलदेखि ग्रासरुट लेभलसम्मै के छ भन्दाखेरि अहिले इन्क्लुजनको कुराहरू आइरहेछ। र डाइमेन्सनको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ नि पोलिटिकल सिस्टमभित्र इन्क्लुजनको कुरा छ, होइन, सोसियो कल्चरल डेभलपमेन्टमा इन्क्लुजनको कुरा आइरहेछ, इकोनोमिक डेभलपमेन्टका एक्टिभिटिजमा पनि इन्क्लुजन खोजिरहेछ, होइन। अझ प्रष्ट हिसाबले चाहिँ नि एउटा, होइन, विषयगत ढङ्गले स्पेसिफिक रूपमा चाहिँ भन्दाखेरि शिक्षामा मान्छेले इन्क्लुजन खोजिरहेछ, होइन। अहिले तपाईँको चाहिँ नि शिक्षाका क्षेत्रमा पनि विभिन्न स्कलरसिपका लागि, होइन, जातीय हिसाबले अथवा वर्गीय हिसाबले कमजोर अवस्थामा रहेको परिवारलाई, होइन, त्यस्तो खालको विद्यार्थीहरूलाई स्कलरसिप चाहिँ प्रोभिजन ल्याएको छ। त्यो के हो भन्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ इन्क्लुजनलाई एड्रेस गरेको हो। त्यस्तै स्वास्थ्यमा इन्क्लुजन छ, होइन, विभिन्न खालको सुविधाहरू दिइरहेछ। अहिले त स्वास्थ्य बिमाका चाहिँ प्रोग्रामहरू ल्याएर पनि, होइन, यसले चाहिँ स्वास्थ्य क्षेत्रलाई अझै सहजीकरण गर्दैछ। त्यहाँ पनि चाहिँ विभिन्न वर्ग समुदायको चाहिँ इन्क्लुजन बेसिसमा सर्भिस डेलिभरी गर्न खोजिरहेको छ है। हो, यसरी राज्यका विविध पक्षमा चाहिँ नि जति सक्यो इन्क्लुड गर्न खोजिरहेछ, होइन। राज्यको सेवा प्रवाह गर्ने जति पनि संयन्त्रहरू छन्, संस्थाहरू छन्, त्योबाट एक्सक्लुड भएका, होइन, बहिष्करणमा परेका, राज्यको चाहिँ सार्वजनिक प्रशासनसँग आफ्नो पहुँचै नभएका, दूरदराजमा रहेका नागरिकहरू जो छ, उनीहरूलाई जति सक्यो राज्यको मेन स्ट्रिमभित्र ल्याउने जुन एउटा प्रयत्न अभ्यास छ, त्यसलाई नै चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इन्क्लुजन भन्छौँ है। हो, यो इन्क्लुजन जुन अप्रोच हामीले पढ्दैछौँ, यसले के भन्छ भन्दाखेरि डेभलपमेन्ट भनेर जुन हामीले बुझ्यौँ, जति पनि विकास निर्माणका क्रियाकलापहरू राज्यले सञ्चालन गर्छ, त्यो पोलिसी फर्मुलेटदेखि चाहिँ नि तपाईँको ग्रासरुट लेभलसम्म चाहिँ अपरेसनल लेभलसम्म चाहिँ नि के हुनु पर्यो भन्दाखेरि इन्क्लुजन हुनु पर्यो है। सबैलाई चाहिँ इक्विटेबल वेमा चाहिँ नि अगाडि ल्याउनुपर्छ भन्ने एउटा थ्योरिटिकल मान्यता हो भनेर हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ है। अब यसको की एस्पेक्टमा अथवा यसका की प्रिन्सिपल छन् अथवा इलिमेन्ट छन्, यसका क्यारेक्टरिस्टिक्सहरू जे भने पनि हुन्छ, होइन। त्यो इन्क्लुजिभ अप्रोचसँग ठोकिने विषयवस्तुहरूलाई हामी यहाँ छलफल गर्छौँ, त्योबाट चाहिँ प्रष्ट हुन्छ। एउटा के भन्छ भन्दाखेरि इन्क्लुजिभ अप्रोचले पार्टिसिपेसन र इङ्गेजमेन्टको कुराहरूलाई ध्यान दिन्छ है। एक्टिभ इन्भल्भमेन्ट अथवा actively involve communities and stakeholder in the decision making process related to the development initiative भन्छ। अब यसले के भन्छ भन्दाखेरि राज्यले जति पनि डिसिजनहरू निर्माण गर्छ है, त्यो डिसिजन मेकिङको प्रोसेसमा के गर्नु पर्यो भन्दा स्टेक होल्डरहरूलाई पार्टिसिपेट गराउनुपर्छ भन्छ है यो थ्योरीले। अहिले चाहिँ तपाईँ के छ भन्दाखेरि हामी कहाँ सरोकारवाला मान्छेहरूलाई पार्टिसिपेट नगराइकन केही सीमित व्यक्तिहरू, होइन, टप लेभलमा भएको जो टप हाइरार्कीमा भएका मान्छेहरूले डिसिजनहरू निर्माण गर्ने र त्यही डिसिजनलाई चाहिँ होइन कार्यान्वयन गर्ने प्रवृत्ति हाबी छ। तर यो थ्योरीले के भन्छ भन्दाखेरि हरेक डिसिजनहरू निर्माण गर्दाखेरि त्यो पोलिटिकल चाहिने सेक्टरमा होला अथवा एडमिनिस्ट्रेटिभ सेक्टरमा होला, अरू अरू चाहिने विभिन्न खालको मेकानिजममा होला, होइन, डिसिजन मेकिङमा के गर्नु पर्यो भन्दाखेरि स्टेक होल्डरहरूलाई पार्टिसिपेट गर्नु पर्यो, होइन। तपाईँको चाहिँ शिक्षकहरूका विषयमा कानुन बन्दैछ, शिक्षकहरूलाई जानकारी नै छैन। निजामतीका विषयमा कानुन बन्दैछ, त्यसको बारेमा निजामतलाई नै कानुन निर्माणको विषयमा जानकारी छैन भनेदेखि के हुन्छ भन्दाखेरि त्यो इन्क्लुजन भएन।
होइन? महिला अधिकारका विषयमा चाहिँ नि एउटा राज्यले कानुन निर्माण गर्दैछ, महिलाहरूलाई नै त्यहाँ सहभागिता गरिएन भने त्यो कानुनलाई कार्यान्वयन गर्न जटिलता आउन सक्छ, होइन? हो, जुन वर्ग अथवा समाज समुदायको विषयमा चाहिने पोलिसी बन्दैछ, डिसिजन बन्दैछ, त्यस्तो चाहिने सरकारवाला पक्षहरूलाई पार्टिसिपेट गराएर निर्माण गरेको चाहिँ पोलिसीलाई इम्प्लिमेन्टेसनमा लैजान सजिलो हुन्छ भन्ने कुरा चाहिँ यो अप्रोचले गर्छ, होइन? अर्को कुरा यसले के भन्छ भन्दाखेरि इक्विटी एन्ड सोसियल इन्क्लुजनको कुरा गर्छ है। इक्विटी भनेको चाहिँ नि जो वर्ग अथवा समूह राज्यको कुनै वर्ग समूहभन्दा कमजोर अवस्थामा छ, त्यो अलिक मार्जिनल छ, भल्नरेबल छ, होइन? राज्यको चाहिँ नि एउटा पेनिट्रेसन पावर कमजोर छ, राज्यले दिने सर्भिस डेलिभरीमा चाहिँ उसको एक्सेस हुन सकेन, त्यस्तो खालको वर्गलाई चाहिँ विशेष अवसरहरू दिलाएर के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ राज्यको एउटा संयन्त्रभित्र ल्याउन सक्नु पर्यो। Identify and address the existing social and economic disparity to ensure that development initiative benefit all segments of the population, होइन? जति पनि विकास निर्माणका गतिविधिहरू छन्, त्यसले दिने लाभहरू छ, यो के गर्नु पर्यो भन्दाखेरि सबै नागरिकहरूलाई समान ढङ्गले उपलब्ध गर्नु पर्यो। हाम्रो समाजमा इकोनोमिक डिस्प्यारिटी छ, होइन? क्लासिकल ग्याप छ, कोही मान्छे धेरै धनी छ, कोही मान्छे धेरै गरिब छ। त्यसले गर्दाखेरि सबैको स्टाटस इक्वल बनाउनलाई अथवा राज्यको सार्वजनिक प्रशासनमा सबै नागरिकहरूको हैसियत समान कायम गर्नका निम्ति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यसले के गर्नु पर्यो भन्दाखेरि वर्गीय मुद्दालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। अहिले के छ भन्दाखेरि हामीले जाति आधारमा चाहिँ नि रिजर्भेसन दिएका छौँ, होइन? जनजाति भन्छौँ, जनजाति पनि चाहिँ तपाईँको जो कमजोर जनजाति छ आर्थिक हिसाबले, त्यो चाहिँ राज्यको प्रशासनिक संयन्त्रभित्र आउन सकेन अथवा राजनीतिक संयन्त्रभित्र आउन सकेन, होइन? दलित भन्छौँ, दलित पनि जो चाहिँ अलिक इलिट छ, होइन, आर्थिक रूपले सम्पन्न छ, त्यसले मात्रै लाभ लिएको अवस्था छ। त्यसले गर्दाखेरि यो वर्गीय आधारमा चाहिँ नि हामीले यो इन्क्लुजन गर्न सक्नुपर्छ, होइन? वर्ग पहिचान गर्ने अनि त्यसपछि कमजोर वर्गलाई चाहिँ इन्क्लुजनको अवसरहरू दिन सक्नुपर्छ भन्ने छ। Then in अब अर्को कुरा के छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि this involves the paying attention to the need of the marginalized group and designing policies that के छ है के इन्क्लुजनमा चाहिँ विशेष गरी मार्जिनलाइज्ड ग्रुपलाई चाहिँ, होइन, अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ अटेन्सन गर्छ भन्छ। यो इक्विटी र सोसियल इन्क्लुजनको विषय कुरा गर्छ है। पहिलोले चाहिँ पार्टिसिपेसन र इङ्गेजमेन्ट कसको हुनुपर्छ भन्दाखेरि जो जो सरकारवाला पक्ष हो त्यसलाई डिसिजन र पोलिसी मेकिङमा पार्टिसिपेसनको कुरा गरेको हो। यो दोस्रोले के गरेको हो भन्दाखेरि राज्यको सम्पूर्ण गतिविधिहरू, त्यो सर्भिस डेलिभरी पनि हुनसक्छ अथवा डेभलपमेन्टल इनिसिएटिभ्सहरूमा पार्टिसिपेट हुनसक्छ, जुनसुकै कुरामा के हुनु पर्यो भन्दाखेरि इक्विटेबल बेसिस अथवा सोसियल इन्क्लुजन कायम गर्नुपर्छ। त्यो भनेको चाहिँ सामाजिक न्यायका कार्यक्रमहरूलाई चाहिँ प्राथमिकतामा राख्न सक्यो भने मात्रै त्यो राज्यको चाहिँ विकासले गति लिन सक्छ भन्न खोजेको है। अर्को इन्क्लुसिभ अप्रोचको महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि कोलाबोरेसन एन्ड पार्टनरसिपमा यसले बढी महत्त्व दिन्छ। अहिले तपाईँले एनपिजी भन्ने नयाँ कन्सेप्ट आएको छ, होइन, न्यू पब्लिक गभर्नेन्स, यसले पनि के भन्छ भन्दाखेरि यही कन्सेप्टसँग नजिक छ यो, होइन, कोलाबोरेसन र पार्टनरसिपको कुरालाई ध्यान दिन्छ। अब तपाईँको चाहिँ नि सरकार आफैले मात्रै सम्पूर्ण गतिविधिहरू निर्वाह गर्न नसक्न सक्छ, होइन? सर्भिस डेलिभरीको कुराहरू, डेभलपमेन्टल एक्टिभिटिजहरूलाई अगाडि बढाउने कुराहरू, यी यावत विषयमा चाहिँ सरकार एक्लैले धान्न नसक्ने भएको कारणले गर्दाखेरि अरू नन गभर्मेन्टल अर्गनाइजेसनहरू, सिभिल सोसाइटी, होइन, अरू प्राइभेट जति पनि संस्थाहरू छन्, यिनीहरूको कोअपरेसन र नेगोसिएसनबाट नै कतिपय गतिविधिहरू सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ आज सिर्जना भएको पाइन्छ। त्यसले गर्दा यो इन्क्लुसिभ अप्रोचले पनि के भन्छ भन्दाखेरि इन्क्लुजन भनेको चाहिँ नि त्यो एउटा नागरिकको तहबाट मात्रै इन्क्लुजन होइन, राज्यको गभर्नेन्स सिस्टममा पनि इन्क्लुजन चाहिन्छ। जस्तो तपाईँको चाहिँ नि राज्यको सरकारले सञ्चालन गर्ने गतिविधिहरू प्राइभेट सेक्टरले सञ्चालन गर्नु भनेको के हो भन्दाखेरि त्यो पनि के हो भन्दा प्राइभेट सेक्टरको गभर्नेन्समा एउटा इन्क्लुजन नै हो, हामीले त्यसरी नै बुझ्नुपर्छ, होइन? त्यसले गर्दाखेरि यो कोअपरेसन र नेगोसिएसनबाट, पार्टनरसिपबाट चाहिँ, होइन, विभिन्न खालको डेभलपमेन्टल एक्टिभिटिजहरू गर्न सक्यो भने म्याक्सिमम् पिपुललाई इन्क्लुड गर्न सकिन्छ, होइन, त्यो प्रक्रियाभित्र। त्यसले के गर्छ भन्दाखेरि विकासलाई चाहिँ अलिकति प्रोग्रेसिभ वेमा अगाडि बढाउनलाई सजिलो गर्छ। This collaborative approach can enhance the effectiveness and sustainability of the development project. Development प्रोजेक्टलाई चाहिँ अलिक सस्टेनेबल बनाउनुको लागि, होइन, अथवा इफेक्टिभ बनाउनुको लागि के गर्नु पर्यो भन्दा इन्क्लुजनलाई ध्यान दिनुपर्छ। कोलाबोरेसन र नेगोसिएसनबाट अथवा पार्टनरसिपबाट गरिएको विकास चाहिँ अलिकति भरपर्दो हुन्छ भन्छ।
अर्को कल्चरल सेन्सिटिभिटीको कुरा पनि गर्छ यो अप्रोचले, होइन। कल्चरल सेन्सिटिभिटी भनेको के हो भन्दाखेरि कल्चर भनेको भाषा हो, साहित्य हो, होइन, विचारहरू हो मान्छेको, होइन, यो पोसाक लगाइको है, यो सबै कुराहरू कल्चरभित्र पर्छ। यो कल्चरल सेन्सिटिभिटीले के भन्छ भन्दाखेरि सामाजिक सांस्कृतिक विकासको नाममा हामीले के गर्छौँ भन्दाखेरि कतिपय समुदायको मूल्य मान्यतालाई हामीले चाहिँ नि मिचेर जान्छौँ अथवा त्यसलाई डोमिनेट गर्छौँ, होइन, अन्डर एस्टिमेट गर्छौँ। त्यो गर्नु भएन है। जस्तो तपाईँको चाहिँ नि यहाँ भाषाको आधारमा, होइन, अथवा कम्युनिटीको आधारमा के गरिन्छ भन्दाखेरि विभेदपूर्ण व्यवहारहरू गरिन्छ। त्यो के को नाममा भन्दा सामाजिक रूपान्तरणको नाम, होइन, समाज विकासको नारा ल्याइन्छ। अनि केही सामाजिक जो मूल्य मान्यताहरू त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि बोइकट गरेर अगाडि जाने अभ्यास गरिन्छ भने त्यसले के गर्छ भन्दा द्वन्द्व निम्त्याउँछ है। तपाईँको चाहिँ नि यहाँ काठमाडौँमा त्यो पहिला मच्छिन्द्रनाथको रथको टाइममा हो जस्तो लाग्छ, होइन, त्यो जुन एउटा कोभिडको टाइममा चाहिँ सरकारले, होइन, एउटा मान्छेहरूको भिडभाड रोक्नका निम्ति चाहिँ एउटा जुन खालको आदेश जारी गर्यो, त्यसमा मान्छेहरूले आफ्नो जुन एउटा कल्चरल नर्म छ त्यसलाई चाहिँ स्थापित गर्नको लागि, त्यसलाई कन्टिन्यू गर्नलाई उनीहरूले मानेनन् नेवार जातिहरूले, र त्यसमा चाहिँ राज्यको एउटा मुठभेड भयो, होइन। अनि त्यसले के गर्यो भन्दाखेरि एउटा खालको मान्छेहरूमा चाहिँ एउटा के भयो भन्दाखेरि एउटा कस्तो खालको मेसेज गयो भन्दाखेरि समाजको जुन पहिचान छ, मूल्य मान्यता छ, त्यसलाई चाहिँ कसैले पनि एउटा खालको इन्टरफेयर गर्नु हुँदैन भन्ने खालको मेसेज छ, होइन। कल्चरल्ली सेन्सिटिभ हुनुपर्छ। त्यो त परिस्थिति नै त्यस्तै थियो, तर अरू परिस्थितिमा पनि हामीले विकासको नाममा चाहिँ, होइन, चाहिँ यो सामाजिक मूल्य मान्यता, यो कम्युनिटी बेस्ड जुन एउटा संस्कारहरू छ त्यसलाई चाहिँ हामीले ओभरटेक गर्नु हुँदैन है। कल्चरल्ली पनि सेन्सिटिभ हुनुपर्छ, सबैको भाषा, साहित्य, कला, विश्वासलाई चाहिँ, आदर्शलाई चाहिँ सम्मान गर्नुपर्छ, होइन। आफ्नो मात्रै विषयवस्तुलाई चाहिँ राम्रो हो भनेर चाहिँ नि एउटा रूपान्तरणका एजेन्डा ल्याउनु हुँदैन भन्छ। यसरी चाहिँ कल्चरल सेन्सिटिभिटी चाहिन्छ डेभलपमेन्ट गर्दाखेरि। अर्को भनेको क्यापासिटी बिल्डिङमा पनि ध्यान दिनुपर्छ भन्छ यसले, होइन। अब तपाईँको चाहिँ नि राज्यले रिजर्भेसनको लागि कोटा छुट्याइदिन्छ, होइन, तर त्यो रिजर्भेसनका लागि लड्ने मान्छेहरूको क्यापासिटी नै छैन भने त्यो रिजर्भेसनको कुनै पनि औचित्य हुँदैन। जस्तै तपाईँको चाहिँ नि राउटे समुदायलाई चाहिँ आरक्षण दिएर अर्थ भएन, उनीहरूलाई चाहिँ के गर्नु पर्यो, उनीहरूको क्यापासिटी त्यो खालको बिल्ड हुनु पर्यो, होइन। हो, त्यसले गर्दा केही जाति, केही समूह अथवा केही चाहिँ भूभागमा बस्ने मान्छेहरूलाई उनीहरूको क्यापासिटी बिल्ड नगरिकन, उनीहरूलाई इम्पावर नगरिकन, होइन, त्यो चाहिँ रिजर्भेसन दिएर अथवा उनीहरूलाई इन्क्लुजनका प्रोभिजन ल्याएर त्यो अर्थविहीन हुन्छ। त्यसले गर्दाखेरि यो इन्क्लुजिभ अप्रोचले के भन्छ भन्दाखेरि क्यापासिटी बिल्ड गर्ने कुरामा पनि ध्यान दिनुपर्छ है राज्यले, होइन। मान्छेको चाहिँ स्किल डेभलप नगरिकन, उनीहरूलाई चाहिँ एउटा काम गर्न सक्ने क्षमता चाहिँ नि, होइन, विकास नगरिकन त्यो इन्क्लुजनका कुरा ल्याउँदाखेरि त्यो अर्थविहीन हुन्छ। त्यसले गर्दाखेरि क्यापासिटी बिल्डिङ पनि गर्नुपर्छ भन्छ। अर्को एक्सेसिबिलिटीको कुरा गर्छ, हेर्नुहोस्, होइन, यो पहुँचको कुरा गरेको। अब यसले के भन्छ भन्दाखेरि ensure that development benefit and opportunities are the accessible to all regardless of gender, age, ethnicity, disability or socio-economic status. यो विविध आधारमा चाहिँ नि, होइन, मान्छेहरूको एक्सेसिबिलिटीबाट चाहिँ वञ्चित हुनु भएन। राज्यले विकास निर्माणका चाहिँ विभिन्न खालका आयोजना परियोजनाहरू सञ्चालन गर्यो, तर त्यसको लाभ लिने कुरामा चाहिँ नि मान्छेको एक्सेस भएन भने त्यो विकासको अर्थ हुँदैन, होइन। जस्तै तपाईँको चाहिँ नि यहाँ के गर्यो भन्दाखेरि मानौँ डिजेबल पर्सनको कुरा गर्यो, होइन। अब हामीले चाहिँ नि राज्यको विभिन्न सेवा प्रवाहका निम्ति चाहिँ संस्थागत संयन्त्रहरू निर्माण गर्यौँ, पोलिसी बनायौँ, होइन, त्यसका लागि राज्यले बजेट पनि अलोकेट गर्यो, तर त्यो डिजेबल पर्सनको एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ नि सर्भिस डेलिभरी गर्न सक्ने खालको, होइन, यो सेवाग्राही मैत्री भौतिक संरचनाको निर्माण गरिएन भने के हुन्छ भन्दाखेरि त्यो लगानीको अर्थ हुँदैन। त्यहाँ के भयो भन्दाखेरि फेरि डिस्क्रिमिनेसन भयो, होइन। जस्तो सडकको निर्माण मात्र गरेर हुँदैन, होइन, सडकमा चाहिँ तपाईँको व्हिलचेयर चलाएर हिँड्न सक्ने मान्छेहरूको पनि स्थान चाहिँ दिनुपर्छ, होइन। तपाईँको चाहिँ सडक बाटोको छेउमा चाहिँ मान्छेहरू हिँड्नका लागि एउटा साइडबाट बाटो निर्माण मात्रै गरिदिएर भएन, होइन। त्यसका लागि अपाङ्गहरूले चाहिँ जुन एउटा लाठीको प्रयोग गर्छन्, होइन, त्यसलाई के भन्छ, त्यो समेतको चाहिँ नि एउटा सिम्बोलिक चाहिँ एउटा बाटो बनाइदिनु पर्छ, होइन। जेब्रा क्रस मात्र बनाइदिएर भएन। अपाङ्ग व्यक्तिहरूले चाहिँ बाटो काट्दाखेरि कस्तो खालको एउटा सिस्टमबाट उनीहरूले बाटो काट्ने भन्ने उनीहरूका लागि पनि जेब्रा क्रसको त्यो खालको चाहिँ सुविधा दिनु पर्यो, होइन। हो, त्यो के हो भन्दाखेरि एक्सेस हो, होइन? सडक निर्माण गर्दैमा विकास हुँदैन, त्यो सडकको प्रयोग गर्ने मान्छेका लागि चाहिँ एक्सेस छ कि छैन भन्ने कुराले चाहिँ धेरै अर्थ राख्छ हेर्नुहोस्, होइन? तपाईँको चाहिँ जेन्डरको आधारमा त्यस्तै हुन्छ, होइन? राज्यले चाहिँ सुविधा दिने भन्छ, विभिन्न खालको अवसरहरू दिलाउँछ, तर उनीहरूको एक्सेस छ कि छैन, होइन? अर्को सोसियो इकोनोमिक स्ट्याटसको हिसाबले पनि तपाईँको एक्सेस नहुन सक्छ। राज्यले चाहिँ शिक्षाका विभिन्न खालको अवसरहरू दियो, स्वास्थ्यका संरचनाहरू बनायो, होइन? लिबरलाइजेसनको, प्राइभेटाइजेसनको, ग्लोबलाइजेसनको नाममा चाहिने र स्वास्थ्यका विभिन्न खालको ठुल्ठुला चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाइदियो, तर धेरै नै एक्सपेन्सिभ भयो, होइन? तपाईँको दूरदराजमा भएको कमजोर वर्गले चाहिँ स्वास्थ्यको संरचनासम्म पुग्न सकेन, उसले चाहिँ त्यो सुविधा अथवा लाभ लिन सकेन भने त्यो के भयो भन्दाखेरि त्यो इन्क्लुजन भएन, होइन? किनभने इन्क्लुजनको मेन मकसद अथवा यसको कन्सर्न, मेन प्रायोरिटी नै के हो भन्दाखेरि जो समाज अथवा जो समूह अथवा वर्ग नागरिकहरू एकदम कमजोर अवस्थामा छन्, राज्यको मेन स्ट्रिमभित्र बाहिर छन्, तिनीहरूलाई पो इन्क्लुजन गर्न खोजेको हो त, होइन? त्यस्ता व्यक्तिहरूले नै राज्यको लाभबाट वञ्चित हुन पर्यो भने त्यो इन्क्लुजनको जुन एउटा फिलोसफी अथवा त्यसमा आधारित भएर पोलिसी ल्याइयो अथवा त्यसका लागि विभिन्न प्रोग्रामहरू ल्याइयो, त्यसको औचित्य त हुँदैन, होइन? हो, त्यसले गर्दाखेरि यो एक्सेस चाहिँ हुनु पर्यो, सबैको एक्सेस हुनु पर्यो, है। सोसियो इकोनोमिक स्ट्याटसको आधारमा एक्सेस नहुने, जेन्डरको आधारमा एक्सेस नहुने, इथनिसिटीको आधारमा, डिजेबिलिटीको आधारमा, होइन, एक्सेस नहुने हो भने तपाईँको इन्क्लुजनका प्रोग्रामहरूको अर्थ के हुन्छ है? त्यसले गर्दा यो थ्योरीले चाहिँ एक्सेसिबिलिटीको पनि कुरा गर्छ। अब अर्को सस्टेनेबल डेभलपमेन्टको पाटोबाट पनि इन्क्लुजनको व्याख्या गर्छ यसले। यो कुन सेन्समा भन्न खोजेको हो भन्दाखेरि हामीले इन्क्लुजनलाई कसरी बुझ्यौँ भन्दाखेरि अहिले एक्जिस्टिङ जति पनि पपुलेसन छ यिनीहरूले चाहिँ नि राज्यको विभिन्न संयन्त्रभित्रको सहभागितालाई हामीले इन्क्लुजन भन्यौँ। तर यो इन्क्लुजनको जुन एउटा फिलोसफी छ यसले सस्टेनेबल डेभलपमेन्टलाई समेत जोडेर पनि इन्क्लुजनको कुरा गर्छ। यसले के भन्छ भने आज हामीले जति पनि डेभलपमेन्टल एक्टिभिटिजहरू गर्दैछौँ, होइन, संरचनाहरू निर्माण गर्दाखेरि जो एउटा इकोलोजिकल इम्प्याक्ट छ त्यसलाई ध्यान दिएर अथवा चाहिँ बायोडाइभर्सिटी इकोसिस्टममा कुनै पनि नेगेटिभ इम्प्याक्ट नपारिकन फ्युचर जेनेरेसनको निडलाई, डिमान्डलाई समेत सम्बोधन गर्ने गरी उनीहरूको अधिकार र पहिचानलाई इन्टरफेयर नगरेर हामीले जति पनि डेभलपमेन्टका इन्फ्रास्ट्रक्चरहरू बनाउँछौँ अथवा डेभलपमेन्टल प्रोग्रामहरू सञ्चालन गर्छौँ भने त्यो के हो भन्दाखेरि फ्युचर जेनेरेसनको अधिकार र पहिचान अथवा आवश्यकताको पनि इन्क्लुजन हो भन्छ, होइन? हाम्रो विकास निर्माणको प्रक्रियामा भोलि 200 वर्षपछिको पुस्ताको जुन माग छ अथवा उनीहरूको जुन आवाज छ त्यसलाई समेत इन्क्लुड गरेर गर्ने विकासलाई सस्टेनेबल वेबाट चाहिँ हामीले इन्क्लुजनको अर्थमा बुझ्छौँ। किन भन्दा तपाईँको फ्युचर 200 वर्ष पछिका सन्ततिहरूको माग के हुन्छ, उनीहरूको डिमान्ड के हुन्छ, उनीहरूको अधिकार के हुन्छ, उनीहरूको चाहिँ आवश्यकता के हुन्छ भन्ने कुरालाई समेत मध्यनजर गरेर हामीले अहिले विकास निर्माण गऱ्यौँ भने त्यो के हो भन्दाखेरि त्यो पनि के हो, इन्क्लुजन नै हो, फ्युचर जेनेरेसनको इन्क्लुजन हो। त्यसले गर्दाखेरि इन्क्लुजन भनेको तपाईँको अहिले एक्जिस्टिङ पिपुलको चाहिँ पार्टिसिपेसन मात्रै होइन, भोलि त्यसले निम्त्याउन सक्ने जति पनि प्रभावहरू छन्, समस्याहरू छन्, त्यसलाई मध्यनजर गरेर, होइन, त्यस्ता अधिकारका कुराहरूलाई, त्यसका सवाललाई समेत सम्बोधन गरेर त्यसलाई समेत चाहिँ ध्यान दिएर गरिने विकास पनि इन्क्लुजिभ अप्रोचबाट गरिएको विकास हो भन्छ। यसले के भन्छ भने emphasize the sustainability by considering the long term impact of the development activities on the environment, economy and society, होइन? भोलि लङ टर्म भन्नाले भोलिको पुस्तामा हुने जो सोसाइटल लेभलमा हुने जुन इम्प्याक्ट छ अथवा इकोनोमिक चाहिँ पर्सपेक्टिभबाट हेर्दाखेरि जुन इम्प्याक्ट पर्न सक्छ, इन्भाइरोमेन्टमा जुन प्रभाव पर्न सक्छ, त्यसलाई समेत मध्यनजर गरेर गर्ने विकास निर्माणका कार्यक्रमहरू नै के हो भन्दाखेरि इन्क्लुजिभ डेभलपमेन्ट हो। र inclusive development management aim to create positive change that benefit current and future generation. अहिलेको जेनेरेसनले पनि लाभ लियोस् र फ्युचर जेनेरेसन समेत लाभ लिन पाओस्, होइन? त्यस्तो विकास नै के हो भन्दा इन्क्लुजिभ डेभलपमेन्ट हो भनेर सस्टेनेबल डेभलपमेन्टको पाटोबाट यो फिलोसोफीले यसरी व्याख्या गर्छ। अर्को चाहिँ यो फिलोसोफीले के भन्छ भन्दा ट्रान्सप्यारेन्ट र अकाउन्टेबल गभर्नेन्सको कुरा गर्छ, होइन? इन्क्लुजिभ हुनका निम्ति राज्यको शासन अथवा चाहिँ सरकारले के गर्नुपर्छ भन्दाखेरि ट्रान्सप्यारेन्ट वेमा काम गर्नुपर्छ, अकाउन्टेबल हुनुपर्छ, होइन? सरकारले राइट टु इन्फर्मेसनको जुन कुराहरू छन् नि, होइन, सरकारले गरेका नीतिगत निर्णयहरू अथवा त्यसका जति पनि एजेन्डाहरू छन्, जति पनि गतिविधिहरू छन्, त्यसका विषयमा सरकारवाला पक्षहरूले प्रत्यक्ष हेर्न सक्ने, त्यसमा चाहिँ पहुँच राख्न सक्ने, त्योबाट जानकारीहरू लिन सक्ने अवस्था भएन भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ इन्क्लुजन वास्तविक अर्थमा हुँदैन।
होइन। वास्तवमा नागरिकको इन्क्लुजन राज्यको गभर्नेन्समा हुनका निम्ति छ सरकारका गतिविधिहरूमा चाहिँ नागरिकको पहुँच हुनुपर्छ, त्यो गतिविधिहरूलाई हेर्न सक्ने, त्यसको जानकारी लिन सक्ने, होइन, त्यो खालको चाहिने अवसरहरू जनतालाई दिइँदैन भने त्यति बेला के हुँदैन भन्दाखेरि इन्क्लुजनको अर्थ हुँदैन है। मान्छेलाई किन इन्क्लुजन गर्ने भन्दाखेरि गभर्नेन्स सिस्टमलाई चाहिँ नि इम्प्रुभ गर्नका लागि, गुड गभर्नेन्स बनाउनका निम्ति त इन्क्लुजन गर्ने हो, होइन। राज्यका सम्पूर्ण वर्ग अथवा समुदायको चाहिने, होइन, पहिचानलाई अथवा अधिकारलाई स्थापित गर्नका निम्ति त चाहिँ नि तपाईँको के त भन्दाखेरि इन्क्लुजिभ अप्रोच विकास भएको हो। अर्को विषय भनेको के छ भन्दाखेरि यो जुन इन्क्लुजिभ अप्रोच छ यो समावेशी जेन्डर इक्वालिटीको कुरा पनि गर्छ है। यसले के भन्छ भन्दाखेरि pay attention to gender dynamics and work toward promoting gender equality in all aspect of development, होइन। जति पनि विकासका हामीले कुरा गर्छौँ, होइन, ह्युमन डेभलपमेन्टको कुरा गरिएला, फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गरिएला, त्यो भित्र पनि डाइमेन्सन वाइज हिसाबले गर्दाखेरि तपाईँको, होइन, एडुकेसनको क्षेत्रमा, हेल्थको सेक्सनमा, अरू ट्रान्सपोर्टेसनको सेक्टरमा होला अथवा पोलिटिकल सेक्टरमा होला, एडमिनिस्ट्रेटिभ सेक्टरमा होला, होइन, इकोनोमिक सोसियल जुन जुन सेक्टरमा भए पनि, होइन, डेभलपमेन्टका विभिन्न डाइमेन्सनमा के हुनु पर्यो भन्दाखेरि जेन्डर भायोलेन्स हुनु भएन, होइन, त्यहाँ डिस्क्रिमिनेसन हुनु भएन, सबैको चाहिँ नि सबै लैङ्गिक हिसाबले सबैको के हुनु पर्यो भन्दा समान अवसर हुनु पर्यो, समान पहुँच हुनु पर्यो, होइन। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि इन्क्लुजनको हिसाबले हामी बुझ्छौँ। जेन्डर बेसिसमा हाम्रो जुन एउटा कन्सेप्ट बन्या हुन्छ, थट बन्या हुन्छ, होइन, त्यसले के गर्छ भन्दाखेरि इन्क्लुजनलाई धेरै ठुलो इम्प्याक्ट पारेको हुन्छ क्या, होइन। जेन्डर भने त मान्छेको एउटा थट हो नि त, पर्सेप्सन हो, होइन, लैङ्गिक आधारमा, होइन, यो पोसाक लाउने मान्छेले यो काम गर्न हुँदैन अथवा यस्तो खालको मान्छेले यो गर्नु, यो त हाम्रो थट हो एउटा, होइन, सुपरस्टिसनल थट हो। त्यसले के गरिदिन्छ भन्दाखेरि यो तपाईँको चाहिँ इन्क्लुजनमा धेरै बायस गर्छ, होइन। हामीले कहिलेकाहीँ सुन्छौँ कुराहरू, होइन, एउटा एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा अलिकति रिस्की ठाउँहरूमा के हुन्छ भन्दाखेरि लेडिजहरूको पार्टिसिपेसन मान्छेले स्वीकार्दैन, होइन। त्यो के हो भन्दा यो विभेदपूर्ण एउटा व्यवहार, होइन, शारीरिक संरचनाको हिसाबमा मान्छेहरूले चाहिँ विभेदपूर्ण व्यवहार गर्छ। त्यसले के गर्छ भन्दाखेरि इन्क्लुजनलाई चाहिँ के गर्छ, अप्ठ्यारो स्थितिमा पार्छ। अहिले हाम्रो स्थानीय निर्वाचनमा, होइन, विभिन्न खालको स्थानीय चाहिने एउटा निर्वाचन देखिरहेका छौँ हामीले, होइन, प्रमुख अथवा चाहिँ अध्यक्षको ठाउँमा कम हुने, उपप्रमुख अथवा उपाध्यक्षकै ठाउँमा बढी महिलाको प्रतिनिधित्व हुने, यस्तो खालको अवस्थाहरू छ, होइन। त्यसले गर्दा यो इन्क्लुजन भन्ने बित्तिकै यो विविध क्षेत्रबाट हामीले हेर्नुपर्छ, यसको अलिकति फराकिलो चाहिँ आयामले हेर्नुपर्छ। अब यसलाई समराइज गर्दाखेरि के बुझ्नु पर्यो भने हामी इन्क्लुजिभ अप्रोच भनेर डेभलपमेन्ट म्यानेजमेन्टको थ्योरीमा यो सब्जेक्टमा पढ्दैछौँ। इन्क्लुजिभ अप्रोच भनेको एउटा थ्योरी हो। यो थ्योरीले के भन्छ भन्दाखेरि इन्क्लुजनको कुरालाई प्रमोट गर्छ, होइन। समावेशिता भएन भने, होइन, कुनै पनि राज्यको सम्पूर्ण विकास निर्माणका गतिविधिहरूमा त्यो क्षेत्रगत हिसाबले, आयामगत हिसाबले तपाईँले चाहिँ डेभलपमेन्टलाई बुझ्नु भएको छ, होइन। पोलिटिकल डाइमेन्सनको डेभलपमेन्ट होला, एडमिनिस्ट्रेटिभ डाइमेन्सनको डेभलपमेन्ट होला, सोसियो कल्चरल डाइमेन्सन होला अथवा इकोनोमिक डाइमेन्सन होला, होइन। यो सबै डाइमेन्सनमा के चाहिन्छ भन्दाखेरि मान्छेको इन्क्लुजन चाहिन्छ, होइन। तपाईँको चाहिँ नि विविध आधारमा, जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा, साहित्यको आधारमा अथवा राजनीतिक विचारको आधारमा अथवा भूगोलको आधारमा, होइन, यो विविध आधारमा चाहिँ नि हामीले यो विकासका आयामहरूमा मान्छेको सहभागितालाई रेस्ट्रिक्सन गऱ्यौँ अथवा बोइकट गऱ्यौँ भने त्यो विकास चाहिँ के हुन्छ भन्दाखेरि अर्थपूर्ण हुँदैन क्या, होइन। हो, त्यसले गर्दाखेरि कुनै पनि राज्य, आज विश्वको जति पनि एडभान्स कन्ट्रीहरू भन्छौँ हामी, औद्योगिक क्रान्ति सम्पन्न गरेर अगाडि बढेका, होइन, जो एउटा कोर कन्ट्रीहरू छ, तिनीहरूको स्टाटस त्यहाँ किन छ भन्दाखेरि उनीहरूले चाहिँ नि समावेशिता अथवा चाहिँ नि एउटा यो जुन एउटा सहभागितामूलक चाहिँ नि एउटा आधारमा गरिने विकासका एजेन्डाहरू छन्, त्यसलाई उनीहरूले प्रायोरिटीमा राखे, होइन। तर हामीहरू किन पछाडि छौँ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि इन्क्लुजनलाई चाहिँ नि खासै ध्यान दिएन, होइन। विगत लामो समयदेखि चाहिँ राज्यको शासकीय संरचनाको नेतृत्वमा एउटा परिवार बस्यो अथवा एउटा कुनै जातिको मात्रै, होइन, प्रतिनिधित्व भयो, त्यहाँ इन्क्लुजन भएन, होइन। ब्युरोक्रेसीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रो सार्वजनिक प्रशासनका विभिन्न संस्था संयन्त्रहरूमा चाहिँ लैङ्गिक आधारमा चाहिँ समान खालको प्रतिनिधित्व हुन सकेन, जातीय आधारमा त्यही खालको प्रतिनिधित्व हुन सकेन, होइन? तपाईँको अर्थतन्त्रका गतिविधिहरूमा हेर्नुहुन्छ भने आज पनि तपाईँको चाहिने केही सीमित वर्ग र परिवारको कन्ट्रोलमा राज्यको अर्थतन्त्र चलिरहेछ, होइन? त्यो सर्वसाधारण नागरिकहरूको आर्थिक गतिविधिहरूमा चाहिँ सहभागिता हुन सकेन। तपाईँ बजारमा चाहिँ सेयर मार्केटको अवस्था हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिने एउटा कमजोर परिवारहरू, होइन? अहिले हामी कहाँ चाहिँ 10 वर्षको जनयुद्धमा जो सङ्घर्षमा होमिएका शहीद परिवारका बालबच्चाहरू छन्, उनीहरूका बालबच्चाहरूको विषयमा, होइन, त्यो पनि के हो भन्दाखेरि इन्क्लुजनको हिसाबले उनीहरूलाई पनि समेट्न सक्नुपर्छ। अबको एजेन्डा त त्यो पनि हुन सक्नुपर्छ, होइन? हिजो शहीदका बालबच्चाहरू 6-7 क्लासमा पढ्थे, उनीहरू इम्पावर भएको थिएन, उनीहरूको क्यापासिटी बिल्ड भएको थिएन। तर अहिले उनीहरू के भयो भन्दाखेरि ब्याचलर मास्टर्स पढ्ने भयो, उनीहरूलाई पनि राज्यले चाहिँ उनीहरूको आवश्यकता, उनीहरूको अधिकारलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। त्यो पनि इन्क्लुजन नै हो, होइन? किनभने राज्यको शासकीय एउटा स्वरूपको रूपान्तरणको सन्दर्भमा राज्य व्यवस्था परिवर्तन, सामाजिक रूपान्तरणका निम्ति, होइन, योगदान र बलिदानमा चाहिने होमिएका योद्धाका पुस्ताहरूलाई पनि राज्यले एउटा खालको विभिन्न खालको अवसरहरू दिलाउन सक्नुपर्छ। त्यो पनि के हो भन्दाखेरि इन्क्लुजनकै पाटोमा ल्याउनुपर्छ, होइन? अहिले तपाईँको चाहिँ बजारमा सेयर मार्केट जुन छ, सेयर मार्केटमा के छ भन्दाखेरि त्यहाँ पनि इन्क्लुजन चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? जो एउटा पब्लिक अफरिङ गर्छ, होइन, आइपिओ खोल्दा पनि त एउटा वर्गका निम्ति अथवा चाहिँ एउटा, होइन, सीमित जो कमजोर वर्ग छ त्यसका लागि नै पहुँच हुने गरी पनि खोल्न सकिन्छ नि, होइन? कर्मचारीका लागि मात्रै भनेर खोल्न मिल्ने अनि तपाईँको शहीदको बच्चा बच्चीका लागि मात्रै भनेर खोल्न नमिल्ने पनि हुँदैन होला। त्यसले गर्दाखेरि अर्थतन्त्रको अरू अरू गतिविधि, रोजगारीका निम्ति अवसरहरू लिने कुरामा पनि सीमित मान्छेहरूले चाहिँ नि, होइन, एउटा पकड जमाइरहेको पाइन्छ। यो सबै क्षेत्रमा शिक्षामा हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिने, होइन, यो डिस्प्यारिटिजहरू छ, होइन? सरकारको लगानीमा भएका संस्थाहरू एकातिर छन् भने प्राइभेट चाहिने व्यक्तिले लगानी गरेका संस्थाहरू अर्कोतिर छन्। उनीहरूमा चाहिँ के छ भन्दाखेरि एक्सेस छैन, होइन? शिक्षाको गुणस्तर राम्रो होला, तर के भयो भन्दाखेरि इन्क्लुजन त त्यहाँ छैन नि त। त्यहाँ त एउटा इलिट पर्सनहरू, होइन, जो जो हुने खाने पर्सनहरू छन् तिनीहरूको मात्रै सहभागितामा शिक्षाका संरचनाहरू अथवा त्यो पाठ्यक्रममा चाहिँ तिनीहरूको सहभागिता मात्रै छ। स्वास्थ्यमा पनि तपाईँको चाहिँ सबैको पहुँच छैन, होइन? त्यो तपाईँको स्वास्थ्यको संरचनाको नेतृत्वमा पनि छैन र सर्भिस जुन एउटा डेलिभरी छ त्यो सर्भिस डेलिभरीको एउटा चाहिँ कन्सर्न पनि त्यतातिर छैन। त्यसले गर्दाखेरि यो फिलोसफीले के भन्छ भन्दाखेरि कुनै पनि राज्यको विकास हुनका निम्ति त्यो राज्यले हरेक चाहिने पर्सपेक्टिभ्सबाट चाहिँ इन्क्लुजनलाई हेर्नुपर्छ, होइन? सबै चाहिँ क्षेत्रका व्यक्तिहरूलाई चाहिँ राज्यका हरेक सेक्टरमा चाहिँ इन्क्लुजनमा ल्याउनुपर्छ। त्यो भएन भने के हुन्छ भन्दाखेरि त्यो राज्यको विकासले चाहिँ गति लिन सक्दैन भन्ने एउटा फिलोसोफिकल थटलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको inclusive approach to the development management भनेर हामीले त्यसरी बुझ्नुपर्छ।